सो मैले तपाईँहरूको लागि चाहिँ यो क्लास 8 को यो सेन्ट के भन्छ 10 सेटबाट मैले चाहिँ तपाईँहरूले चाहिँ मोडल क्वेसन जुन सल्युसन्स छ, सो मैले चाहिँ तपाईँलाई चाहिँ यो निरन्तर रूपमा चाहिँ प्रश्न त्यो के भन्छ त तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गराइराखेको छु। सो तपाईँले चाहिँ अघिल्ला भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने तपाईँले चाहिँ अघिल्ला भिडियोहरू चाहिँ हेर्नुहोला, जुन चाहिँ तपाईँहरूको चाहिँ क्लास 8 को लागि चाहिँ बेली मोडल क्वेसन चाहिँ सेट सल्युसन गर्न र तपाईँले चाहिँ राम्रो मार्क्स ल्याउन पनि यसले चाहिँ सहयोग चाहिँ गर्नेछ। सो तपाईँले अघिल्ला भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने तपाईँले चाहिँ अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ 8वटा सेटसम्म चाहिँ यसमा भिडियो चाहिँ हालिदिएको छु। र साथै तपाईँले चाहिँ रिड मोर पब्लिकेसनको विद्यार्थी हुनुहुन्छ भने अथवा त्योबाट चाहिँ सल्युसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ मैले प्लेलिस्ट चाहिँ बनाएर राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ सल्युसन चाहिँ गर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा मैले चाहिँ तपाईँहरूले चाहिँ निमा पब्लिकेसन र तपाईँले चाहिँ अस्मिता पब्लिकेसनमा चाहिँ काम लाग्ने खालका जुन क्वेसन सेट नम्बर 9 छ हो, त्योमा चाहिँ इम्पोर्टेन्ट खालको चाहिँ क्वेसनहरू चाहिँ सल्युसन चाहिँ गर्न गइरहेको छु। र यो चाहिँ तपाईँहरूको एउटै इन सर्ट भिडियोमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा सेट चाहिँ सल्युसन चाहिँ गराउने चाहिँ प्रयास चाहिँ गरेको छु। सो अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला, किनभने यस्तै खालको इन्फर्मेटिभ भिडियो र तपाईँहरूको लागि चाहिँ काम लाग्ने खालको र जसले गर्दा चाहिँ तपाईँले राम्रो मार्क्स चाहिँ स्कोर गर्न चाहिँ सजिलो होस्, त्यस्तो खालको भिडियोहरू मैले चाहिँ तपाईँहरूको लागि चाहिँ अपलोड चाहिँ गरिराखेको हुन्छु। सो तपाईँले चाहिँ यो च्यानलसँग चाहिँ जोडिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ मनमा चाहिँ कुनै खालको चाहिँ प्रश्नहरू छ भने तपाईँले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुनेछ। सो अब म भिडियोलाई चाहिँ सुरु गर्न गइरहेको छु, किनभने अब तपाईँको जुन बोर्ड इक्जाम पनि छ नजिक आइरहेको छ, अब तपाईँसँग टाइम पनि त्यति छैन, अरू विषयहरूमा पनि तपाईँले चाहिँ टाइम चाहिँ त्यति दिनुपर्ने हुन्छ। सो म अब त्यति कुरा नगरिकन ठ्याक्कै अब तपाईँले चाहिँ यो health and physical and creative art जुन छ त्यसको चाहिँ म अब सेट चाहिँ सोल्युसन चाहिँ गराउन गइरहेको छु। सो अब यसमा चाहिँ बढी कुरा त भनिराख्नु नै पर्दैन। सो तपाईँले चाहिँ यता हेर्ने हो भने अब तपाईँले चाहिँ यता हेर्नु त, अब तपाईँले चाहिँ समूह कमा चाहिँ तपाईँले चाहिँ ग्रुप ए को चाहिँ कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यसमा कस्तो खालको प्रश्न चाहिँ आउँछ त, यसमा हेर्नुहोस् त। अब यो समूह कमा तपाईँले चाहिँ अति छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ आउनेछन् र यो चाहिँ भेरी सर्ट एन्सर क्वेसन पनि यसलाई भन्ने गरिन्छ। सो तपाईँले चाहिँ यति कुरा बुझिसकेपछि अब तपाईँले चाहिँ यसमा 1 इन्टु 10 भन्नाले एउटा क्वेसन गर्नुभयो भने तपाईँले चाहिँ 1 मार्क्स पाउन सक्नुहुन्छ र 10वटा क्वेसन चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। ल अब तपाईँले चाहिँ यसरी प्र्याक्टिस चाहिँ गर्दै जानुहोला। र अब तपाईँलाई यो सेट 9 को अब कति कुरा गर्ने हो भने अब यो सेट 9 को चाहिँ पहिलो प्रश्नको चाहिँ कुरा गर्ने हो भने ग्रुप ए को पहिलो प्रश्नको कुरा गर्ने हो भने अब सुषुम्ना भनेको के हो त तपाईँले चाहिँ सोधेको छ what is spinal cord. अब मैले भनेको थिएँ नि, अब मैले चाहिँ तपाईँले चाहिँ सेट 8मा पनि पढाउँदाखेरि अब त्यसको सोल्युसन चाहिँ गराउँदाखेरि मैले भनेको थिएँ नि तपाईँहरूले चाहिँ अब यस्तो खालको क्वेसन चाहिँ तपाईँले धेरै नै आउँछ। अब कहिले तपाईँले चाहिँ भन्छ मध्यम मस्तिष्कको चाहिँ परिभाषा दिनुहोस् अथवा यसको फङ्सन लेख्नुहोस्। अब तपाईँले चाहिँ कहिले भन्छ सेरिबेलम अथवा सेरिब्रमको चाहिँ तपाईँले चाहिँ डेफिनेसन फङ्सन चाहिँ सोधिराखेको हुन्छ भने अब आज तपाईँले चाहिँ के सोधेको छ त सुषुम्ना भनेको अब स्पाइनल कोडको बारेमा चाहिँ तपाईँले यता डेफिनेसन चाहिँ लेख्न भनिरहेको छ। सो अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब the spinal cord is a long के हो त त्यसपछि थिन मास अफ के भन्छ बन्डल न्युरोन्स हो यो सुषुम्ना स्पाइनल कोडको कुरा गर्ने हो भने। ल यसरी चाहिँ तपाईँले ठ्याक्कै के गर्नु होला त the spinal cord is a long thin mass of bundle neurons लेख्न सक्नुहुनेछ। त्यसपछि अब हामी लागौँ यो 2 नम्बरको प्रश्नमा। अब ठुलो मस्तिष्कका दुईवटा कार्यहरू लेख्नुहोस्। अब ठुलो मस्तिष्कको कार्य मैले भने नि यस्तो खालको क्वेसनहरू धेरै नै इम्पोर्टेन्सहरू चाहिरहेको हुन्छ। सो तपाईँले चाहिँ यसलाई नभुल्नु होला यस्तो खालको क्वेसनहरूलाई चाहिँ गर्न। सो अब मजाले यस्तो खालको क्वेसनहरू एटेम्प्ट गर्नुहोला, पढ्नुहोला। सो अब तपाईँले चाहिँ यता मैले भने नि अब ठुलो मस्तिष्कका दुईवटा तपाईँले चाहिँ कार्य चाहिँ लेख्न भन्छ, फङ्सन चाहिँ लेख्न भन्छ। सो अब यसको कुरा गर्ने हो भने अब मैले चाहिँ तपाईँले चाहिँ हरेक भिडियोमा चाहिँ यस्तो खालको क्वेसन चाहिँ रिपिट भइराखेको नै हुन्छ। सो के हुन्छ त it handles the movement of the voluntary के हुन्छ और स्केलेटन मसल्स। यो चाहिँ हाम्रो शरीरको चाहिँ गतिविधि अथवा जुन मसल्स हुन्छ नि हाम्रो जुन मस्तिष्क हुन्छ त्यसको चाहिँ कार्यहरू चाहिँ नियन्त्रण गर्न चाहिँ सहयोग गर्छ यसले। त्यसपछि it initiates and control the function of के हुन्छ इनभोलेन्ट्री मसल्स चाहिँ यो पनि हुन्छ। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल यो चाहिँ तपाईँले यति लेखिदिनु भयो भने तपाईँको लागि यो पर्याप्त चाहिँ हुनेछ। ल त्यसपछि अब तपाईँले चाहिँ भन्छ अब सामुदायिक स्वास्थ्यका कुनै दुईवटा साझा समस्याहरू। अब सामुदायिक जुन स्वास्थ्य छ त्यसको साझा जुन कमन प्रब्लमहरू के के रहेको छ त भन्नाले उल्लेख गर्नुहोस् तपाईँलाई भन्छ। भन्नाले अब mention in two common problems of community health तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो तपाईँले चाहिँ यो लेख्नुपर्ने हुन्छ। सो अब त्यहाँ हेर्नुहोस् त सबभन्दा पहिला छ यसमा स्मोकिङ भयो, सिगरेट्स। अब यो भयो तपाईँको सामुदायिक जुन छ त्यो चाहिँ भयो साझा समस्याहरू, स्मोकिङ सिगरेट भयो। त्यसपछि एक्सेसिभ अल्कोहल चाहिँ धेरै मात्रामा चाहिँ अल्कोहल चाहिँ कन्जप्सन गर्छ अथवा तपाईँले चाहिँ अर्ली चाइल्ड म्यारेज अथवा कम उमेरमा चाहिँ बिहे भइहाल्छ, त्यो पनि भयो तपाईँको चाहिँ कम्युनिटी हेल्थ प्रब्लम भयो, कमन कम्युनिटी हेल्थ प्रब्लम भयो, त्यो पनि लेख्न सक्नुहुन्छ। अथवा ल्याक अफ टोटल सेनिटेसन पनि लेख्न सक्नुहुनेछ। ल, अब तपाईँले चाहिँ यति भइसक्यो भने अब तपाईँले चाहिँ 4 नम्बरमा चाहिँ लेख्दाखेरि अब यसले यसरी लेख्न सक्नुहुन्छ, अधिक पोषणले अब निम्त्याउने समस्याहरू के के हुन् त? अब अधिक पोषणले गर्दा कस्तो कस्तो खालको समस्याहरू चाहिँ निम्त्याउन सक्छ, त्यो तपाईँले चाहिँ लेख्न यता भन्दैछ। सो यता हेर्नुहोस् त, what issues are caused by over nutrition यता तपाईँले चाहिँ भन्दैछ। भन्नाले अब ओभर न्युट्रिसन भयो भने के लेख्न सक्नुहुन्छ त? ओभर न्युट्रिसन भयो भने तपाईँले चाहिँ यो ओबेसिटी भन्नाले यो मोटोपना चाहिँ हुनसक्छ भने तपाईँले चाहिँ यो कारण चाहिँ यसमा उल्लेख गर्न सक्नुहुनेछ। ल, यति चाहिँ भयो। सो अब 5 नम्बरमा चाहिँ सोधिएको छ, अब इजी नै छ। अब कस्ता रोगहरूलाई चाहिँ नसर्ने रोग चाहिँ भनिन्छ, त्यो तपाईँले चाहिँ डिफरेन्स चाहिँ कहिले काहीँ चाहिँ सोधिन्छ। So what disease are called non communicable diseases? तपाईँले चाहिँ नसर्ने रोग भनेको के हो, त्यो चाहिँ लेख्न भन्छ उहाँले। अब नन कम्युनिकेबल डिजिज भन्नाले एनसिडिएस भन्नाले नन कम्युनिकेबल डिजिज भन्छ। आर के भन्छ, डिजिज एउटा रोग हो जुन चाहिँ के हुन्छ, that do not spread from one person to another person भन्नाले एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यो रोग चाहिँ सर्दैन, त्यो चाहिँ तपाईँले यता लेख्नुपर्ने हुन्छ। ल, अब तपाईँले चाहिँ भन्छ, अब किशोर अवस्थामा चाहिँ आउने दुईवटा चाहिँ शारीरिक परिवर्तनहरू तपाईँले चाहिँ लेख्न भन्दैछ। अब किशोर अवस्थामा चाहिँ कस्तो कस्तो खालको चाहिँ शारीरिक चाहिँ परिवर्तन आउँछ? हुन त शारीरिक, मानसिक र सामाजिक रूपमा पनि परिवर्तन आउँछ, तर तपाईँहरूलाई चाहिँ यता भन्दैछ कस्तो खालको चाहिँ यसमा शारीरिक चाहिँ परिवर्तन आउँछ, त्यो चाहिँ तपाईँले यता लेख्न भन्छ। सो अब चाहिँ यता लेख्दाखेरि अब राइट एन्सर एनी टू भन्छ, के भन्छ, फिजिकल चेन्जेस अफ एडोलेसेन्सको चाहिँ एन्सर लेख्नुभयो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, any two physical changes of adolescence are given below तपाईँले लेख्न सक्नुहुन्छ। भन्नाले change in the voice of girl and boys। अब जुन गर्लको जुन हुन्छ नि, गर्ल र बोइजको भोइसमा के हुन्छ त? चेन्जेस हुन्छ। गर्लको चाहिँ भोइस चाहिँ हेर्ने हो भने त्यसको के हुन्छ त? पातलो हुन्छ, सुरिलो टाइपको हुन्छ भने अब केटाहरूको आवाज के हुन्छ त? हल्का मोटो टाइपको हुन्छ, धुद्रो टाइपको हुन्छ। भन्नाले यो गर्ल एन्ड बोइज जुन हुन्छ, त्यो दुवैको भोइसमा चाहिँ के हुन्छ त? चेन्जेस चाहिँ आउँछ। र अब केटीको कुरा गर्ने हो भने केटीहरूमा चाहिँ के हुन्छ त? मेन्स्ट्रुएसनल के हुन्छ, अक्युर्स इन गर्ल। अब यो केटीहरूमा चाहिँ महिनावारी पनि स्टार्ट चाहिँ भइहाल्छ। र केटाहरूमा कुरा गर्ने हो भने उनीहरूको चाहिँ हल्का हल्का चाहिँ बियर्डहरू देखिने समस्याहरू, त्यस्तै अब मुछेहरू भयो, त्यसपछि उनीहरूको चाहिँ हाइटहरूको कुरा भयो, त्यो हाइटहरू पनि बढ्न थाल्छ। त्यसपछि नाइटफलहरूको समस्या भयो, त्यस्तो थुप्रै समस्याहरू तिनीहरूलाई चाहिँ देखा पर्छ। त्यसैले त यो के भन्छ, यो एडोलेसेन्सलाई अब टिन एजरलाई चाहिँ के भन्छ त? स्टोन एज पनि त त्यसैले भन्छ नि। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ 7 नम्बरको कुरा गर्ने हो भने अब लङ जम्पमा चाहिँ एप्रोच भनेको के हो? What is mean by approach in long jump? अब लङ जम्पमा चाहिँ यो एप्रोच भनेको के हो, तपाईँले चाहिँ यता डिफिनेसन चाहिँ लेख्न भन्दैछ। सो अब it is the running phase। अब यो के हो त? एउटा दौड्ने चाहिँ के हो त? अवस्था हो। वेयर the player, जहाँ चाहिँ खेलाडीले चाहिँ के गर्छ त? गेन, अब उनले चाहिँ के गर्छ? म्याक्सिमम् स्पिड चाहिँ उसले चाहिँ के गर्छ त? गेन गर्ने चाहिँ प्रयास गर्छ and proper rhythm before taking off from the take off the board। त्यो चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ 8 नम्बरमा चाहिँ यता दिएको छ, अब सूक्ष्म क्रियाको के भन्छ, पहिलो चरण के हो त? सूक्ष्म क्रियाको पहिलो चरण चाहिँ यता तपाईँले लेख्न भन्छ। भन्नाले what is the के भन्छ, what is the first step of सूक्ष्म क्रिया? ल, अब लेख्न सक्नुभयो भने द यसरी लेख्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ लेख्नुभयो भने the first step of सूक्ष्म क्रिया इज यसरी लेख्न सक्नुहुन्छ, the first step of सूक्ष्म क्रिया is pull and release the in rope for 10 to 15 minutes चाहिँ तपाईँले यसरी सेकेन्ड चाहिँ लेख्न सक्नुहुनेछ। सो अब तपाईँले 9 नम्बरमा चाहिँ सोधिएको छ, अब कपडाबाट बन्ने दुई सामग्रीको नाम चाहिँ लेख्नुहोस्। अब कपडाबाट चाहिँ कस्तो कस्तो खालको चाहिँ सामग्री चाहिँ बनाउन सकिन्छ, त्यो तपाईँले चाहिँ यता लेख्न भन्छ। भन्नाले name two materials made of drapery भन्छ। कपडाबाट बन्ने दुईवटा सामग्रीको नाम चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ एन्सर लेख्नु हो भने अब any two materials made of drapery भन्छ, sorry, drapery are given below तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि भयो कर्टेन्स चाहिँ बनाउन सकिन्छ अथवा बेडसिट्स भयो, त्यो चाहिँ तपाईँले चाहिँ यता बनाउन सकिन्छ। दुईवटा लेख्नु होला एन्सर। ल, तपाईँले चाहिँ भन्छ अब 10 नम्बरमा, अब चित्रमा चाहिँ हार्मोनियमको कुन स्केल चाहिँ देखाइएको छ, त्यो तपाईँले चाहिँ लेख्न भन्छ। उहाँले which scale of harmonium is shown in the picture, कुन चाहिँ देखाइएको छ भन्नाले यसको एन्सर चाहिँ लेख्दाखेरि the harmonium in the picture is shown in the के भन्छ त, सी मेजर स्केल चाहिँ देखाइएको छ। सो तपाईँले चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ निमा पब्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अस्मिता पब्लिकेसनमा छ भने यस्तो पनि क्वेसनहरू धेरै चाहिँ त्यो आइराखेको हुन्छ। सो तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ नभुल्नुहोला। ल, अब म चाहिँ लाग्छु अब तपाईँलाई चाहिँ यो समूह खमा। सो समूह खमा अब तपाईँले चाहिँ ग्रुप बीमा चाहिँ के के गर्नुपर्छ। सो यसमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? सर्ट एन्सर क्वेसन चाहिँ लेख्नुपर्ने हुन्छ र एउटा क्वेसन चाहिँ तपाईँको 2 मार्कको हुन्छ र 10वटा गर्नुभयो भने ठ्याक्कै 20 मार्क चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो अब 11 नम्बरमा यहाँ रहेको छ ग्रुप बीको पहिलो क्वेसन। सो कुपोषण के कारणले लाग्छ? What causes malnutritions? अब के कारणले गर्दा चाहिँ यो कुपोषण चाहिँ लाग्ने गर्दछ, त्यो तपाईँले लेख्न भन्छ भने काउजेज अफ मेलन्युट्रिसन्सको कुरा गर्ने हो भने अब इग्नोरेन्स अबाउट प्रोपर न्युट्रिएन्ट्स। अब के हुन्छ त? अब प्रोपर न्युट्रिसन जुन खाना पाउँछ त्यो चाहिँ खाना चाहिँ छोडिदिनु, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त? यो मेलन्युट्रिसन चाहिँ लाग्ने गर्छ। त्यसपछि फुड हाइजिन प्रब्लम। अब फुडलाई के गर्छ त? खानालाई सफा गरेर खाँदैन अथवा फुड खाँदा पनि प्रोपर मात्रामा खाँदैन भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त? फुडको खानाको सरसफाइले गर्दा पनि कहिलेकाहीँ कुपोषण चाहिँ लागेको छ। त्यसपछि अब अनसुटेबल के भन्छ डाइट्री चोइसेस। अब जुन डाइट्री चाहिँ कामै लाग्दैन त्यस्तो खालको डाइट्रीहरू खाने, जस्तै जङ्क फुडहरू बढी खाने, अब त्यसले गर्दा पनि चाहिँ के हुन्छ त? सुटेबल रूपमा चाहिँ यो डाइट्री मिलाएर चाहिँ खाएन भने, त्यो खाना चाहिँ खाएन भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त? कुपोषण चाहिँ लाग्ने समस्या चाहिँ देखिन्छ। त्यसपछि अब आइभीको कुरा गर्ने हो भने having a low income poverty। अब जुन आम्दानी छ नि त्यो पनि चाहिँ के हुनु त? कम चाहिँ हुनु, जसले गर्दा चाहिँ मान्छेहरू चाहिँ कम न्युट्रिसन चाहिँ उसले चाहिँ लिइराखेको हुन्छ र उनीहरूलाई चाहिँ यस्तो खालको जुन कुपोषण छ नि त्यो समस्याबाट चाहिँ ग्रसित चाहिँ भइराखेको हुन्छ उनीहरू। सो तपाईँले चाहिँ यसरी कारण चाहिँ लेख्न सक्नुहुन्छ। सो यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अर्को प्रश्नतिर। सो त्यहाँ हेर्नुहोस् त, अब 12 नम्बरमा तपाईँले चाहिँ यहाँ दिएको छ, अब रक्त अल्पता विशेष गरी कसलाई चाहिँ हुन्छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। र अल्पता भनेको एनेमिया भन्छ। Who are most affected by anemia? अब एनेमियाबाट चाहिँ कस्तो कस्तो खालको व्यक्तिहरू चाहिँ एफेक्टेड चाहिँ हुन्छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। सो अब लेख्ने हो भने अब स्मल चिल्ड्रेन, अब सानो खालको बच्चा एन्ड प्रेग्नेन्ट वुमेन, अब जुन गर्भवती महिला हुन्छ त्यो चाहिँ के हुन्छ त? यो एनिमियाबाट चाहिँ के हुन्छ त? धेरै नै एफेक्टेड चाहिँ भएको हुन्छ। त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, यति चाहिँ भयो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ चित्रमा 13मा, अब चित्रमा के भन्छ लेक लागेको देखाइएको छ। अब लेक लाग्दा तपाईँले भन्छ कस्ता लक्षणहरू चाहिँ देखिन्छन् त्यो तपाईँले भन्छ भन्नाले कुनै तिनवटा चाहिँ लक्षणहरू, अब लेक लाग्दाखेरिको तिनवटा लक्षण चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ। भन्नाले अ केस अफ के भन्छ altitude sickness is shown in the figure, given figure। त्यसपछि what are the symptoms of के भन्छ altitude sickness, write any three symptoms, तपाईँले लेख्न भन्छ तिनवटा लक्षणहरू। सो अब सिम्टम्स अफ एल्टिट्युडको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यता के हुन्छ त? हेडेक, टाउको दुख्ने, त्यसपछि न्युसिया, त्यसपछि भोमिटिङ हुने, उल्टीहरू हुने खालको, त्यसपछि बाकबाकी लाग्ने, बान्ता हुने, त्यस्तो खालको समस्याहरू चाहिँ देखिने गर्छ। त्यसपछि short breathing and rapid heart beat। अब के गर्छ त? सर्ट ब्रेथिङ, अब बिस्तारै बिस्तारै सास फेर्ने, त्यसपछि जुन मुटुको जुन हुन्छ नि त्यो हार्टबिट रेट त्यो चाहिँ बढ्ने, त्यसपछि फ्याटिग्यु, अब त्यसपछि एन्ड इन्सोम्निया, त्यही भयो। ल, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। अब तपाईँले चाहिँ 14 नम्बर चाहिँ यहाँ दिएको छ रजस्वला चक्र भन्नाले के बुझिन्छ? यो चाहिँ तपाईँले चाहिँ मेन्स्ट्रुएसनल साइकलबाट चाहिँ तपाईँले चाहिँ सोधेको प्रश्न हो। सो मेन्स्ट्रुएसनलबाट, महिनावारीबाट चाहिँ सोधेको हो। So what is meant by menstruational cycle? मैले भने नि how long is the cycle, अब यो कति समयसम्मको रहन्छ? सो सबभन्दा पहिला यसलाई डिफाइन चाहिँ गरौँ, अब कतिसम्मको रहन्छ। अब पहिला यसलाई रजस्वला चक्र भनेको के हो त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब menstruational cycle is a natural monthly के हो त? प्राकृतिक रूपमा जुन चाहिँ फिमेलमा चाहिँ हुने गर्छ, in which the body prepare for pregnancy, जसमा चाहिँ के हुन्छ त? महिला चाहिँ प्रेग्नेन्सीको लागि चाहिँ तयार चाहिँ भइराखेको हुन्छ। ल, त्यसपछि अब यो कति दिनको हुन्छ त? It is about 18 to 40 days। अब यो 18देखि 40 दिनसम्मको पनि हुन्छ। ल, यति चाहिँ तपाईँले लेखिराख्नुपर्छ। सो अब यति भइसके पश्चात अब शारीरिक व्यायामको महत्त्व चाहिँ तपाईँले लेख्न भन्दैछ 15 नम्बरमा। अब शारीरिक व्यायामको चाहिँ महत्त्वहरू के के हुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। So write the importance of physical exercise यता लेख्नुपर्ने हुन्छ। सो अब importance of the physical exercise are given below तपाईँले लेख्नुहोला ल्याएर। त्यसपछि अब के गर्छ त? फिजिकल एक्सर्साइजले चाहिँ के गर्छ त? It keeps us fit and healthy। अब यसले के गर्छ त? हामीलाई स्वास्थ्य र के गर्छ त? तन्दुरुस्त चाहिँ राख्ने गर्छ। त्यसपछि अब it maintains के गर्छ त? एपिटाइट चाहिँ गुड डाइजेसन्सको कुरा गर्ने हो भने अब and also keep the body and mind fit and fresh चाहिँ यसले राख्छ। ल, हामीले चाहिँ एपिटाइट भनेको त्यसपछि गुड के भन्छ डाइजेसन, हाम्रो पाचन प्रणाली पनि राम्रो हुन्छ, त्यो चाहिँ हुन्छ। बान्ताहरू आउने, बकबकी लाग्ने खालको अथवा तपाईँलाई हुन्छ चक्कर लाग्ने खालको समस्याहरूबाट पनि यसले चाहिँ दूर राख्छ भन्नाले फ्रेस र ताजा चाहिँ बनाउँछ। त्यसपछि अब तपाईँलाई 16मा दिएको छ अब साहसिक क्रियाकलापको कार्यकलाप पनि भन्छ। अब क्रियाकलापको अब साहसिक क्रियाकलापको सो उदाहरण परिचय दिनुहोस्। अब उदाहरणसहित तपाईँले चाहिँ के भन्छ त? एडभेन्चरस एक्टिभिटिजको चाहिँ डेफिनेसन चाहिँ लेख्न भन्छ उहाँले।
Introduce adventurous activities with example तपाईँले भन्दैछ। सो भने के भन्छ, एडभेन्चरस एक्टिभिटिजलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नुभयो भने अब एडभेन्चरस एक्टिभिटिज are के छ त? रिक्रिएसनल के हो त? एक्टिभिटी के हुन्छ त? एक्टिभिटिज हो। रिक्रिएसनल भन्नाले फेरि चाहिँ क्रिएट गर्ने ल that are चाहिँ के हुन्छ त? डिफ्रेन्ट फ्रम नर्मल एक्टिभिटिज चाहिँ त्यो हुन्छ। सो तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब इक्जाम्पल इन्क्लुडिङको कुरा गर्नु भने जस्तै प्याराग्लाइडिङ भयो, रिभर क्राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, ऱ्याफ्टिङ भयो, त्यो त बुझ्नु नै भयो। त्यसपछि अब चाहिँ तपाईँको डाइभिङ भयो, त्यो चाहिँ भयो, बन्जिङ जम्पिङ भयो, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै माउन्टेन क्लाइम्बिङ भयो, मैले बन्जिङ जम्पिङको बारेमा भनिदिएँ। सो तपाईँले चाहिँ यसरी यसलाई नोट गर्न सक्नुहुनेछ। सो अब तपाईँले चाहिँ यहाँ अब 17 नम्बरको कुरा गर्ने हो भने अब दिएको चित्रमा के देखाइएको छ, किन योग चाहिँ आवश्यक छ, त्यो तपाईँले चाहिँ लेख्न भन्छ भन्नाले कारण दिनुहोस् भन्नाले what is shown in the given figure तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब why is yoga necessary, अब यो त भिभिआई खालको क्वेसन छ भन्नाले तपाईँले चाहिँ यस्तो खालको जुन इम्पोर्टेन्स लेख्ने खालको जुन क्वेसन थियो त्यो तपाईँले चाहिँ अघिल्ला जुन सेट 8 पनि मैले सोल्युसन चाहिँ गराएँ, त्यसमा पनि तपाईँले चाहिँ यो सोधिसकेको नै क्वेसन हो। सो अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो अब राख्नुहोस्, अब posture of yoga is shown in the figure तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब योगा कुरा गर्नु हो भने yoga is necessary because it makes the body के हुन्छ त? Free and from physical, mental and spiritual sickness। त्यो चाहिँ तपाईँले यसरी यसको महत्त्व चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, त्यसपछि रहेको छ 18 नम्बरमा अब औपचारिक सन्तुलन र अनौपचारिक सन्तुलन बिच तपाईँले चाहिँ यता भिन्नता देखाउनुहोस् भन्नाले so the differences between formal balance and informal के भन्छ, नन फर्मल अथवा इन्फर्मल पनि भन्छ। सो ब्यालेन्समा तपाईँले चाहिँ देखाउन भन्छ। सो अब फर्मल ब्यालेन्सको कुरा गर्ने हो भने फर्मल ब्यालेन्स हो। अब यसलाई चाहिँ के भन्छ त? अल्सो कल्ड सिमेट्रिकल ब्यालेन्स पनि यसलाई भनिन्छ। यो 8बाट चाहिँ सोधेको छ question. So both side of the design are equal or mirror each other चाहिँ भन्दैछ। सो दुईवटा पोइन्ट चाहिँ यसको फर्मल ब्यालेन्सको चाहिँ लेखिदिनु होला। त्यसपछि अब यहाँ नन फर्मल ब्यालेन्सको चाहिँ कुरा गर्ने हो भने यसलाई इन्फर्मल पनि ब्यालेन्स चाहिँ भनिन्छ, त्यो तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यसलाई अर्को के भन्छ त? अर्को पनि के भन्छ त? एसिमेट्रिकल ब्यालेन्स पनि भन्छ। त्यसपछि बोथ साइड are के हुन्छ? Different but still look balance चाहिँ के हुन्छ त? यसको चाहिँ फरक हुन्छ तर तापनि के हुन्छ त? उनीहरू चाहिँ ब्यालेन्स चाहिँ सन्तुलित चाहिँ देखिन्छ। सो अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो अब 19 नम्बरमा रहेको छ कागज र कार्डबोर्डबाट निर्माण कार्य कसरी गरिन्छ भन्नाले how is the construction done with paper and cardboard यता लेख्न भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब construction with paper and कार्डबोर्डको कुरा गर्ने हो भने अब plan and draw the design त्यो चाहिँ गर्छ। त्यसपछि cut the paper or cardboard into सेप्समा त्यो पेपरलाई काटिन्छ, त्यसपछि त्यसलाई के गर्छ त? विभिन्न किसिमको सेप चाहिँ बनाइन्छ। त्यसपछि fold and shape the pieces तपाईँले चाहिँ गर्न भन्छ। त्यसपछि join using the glue or tape, त्यसपछि डेकोरेट the final model त्यसरी चाहिँ तयार हुन्छ। त्यो तपाईँले चाहिँ मेथड चाहिँ भयो कसरी गरिन्छ, यसको स्टेप चाहिँ तपाईँले लेख्नुभयो भने यो स्टेपहरू चाहिँ लेखिदिनु होला। ल, त्यसपछि अब 20 नम्बरमा चाहिँ रहेको छ। अब 20 नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब ख्याली ताल र समला तालको परिचय दिनुहोस् तपाईँले भन्दैछ भन्नाले इन्ट्रोड्युस ख्याली ताल एन्ड समला ताल यता भन्दैछ भन्नाले अब यसको चाहिँ एन्सर लेख्दाखेरि ख्याली तालको लेख्ने हो भने अब यता हेर्नुहोस् त, ख्याली ताल के हो त? एउटा ट्रेडिसनल नेपाली रिदमेटिक प्याटर्न्स हो, मेनली युज इन के हुन्छ त? ख्याली सङमा चाहिँ यो चाहिँ बढी चाहिँ प्रयोग हुन्छ, जुन चाहिँ के हुन्छ त? अब which are popular in western Nepal, वेस्टर्नमा चाहिँ त्यो हुन्छ। ल, त्यसपछि अब it is commonly performed अब ड्युरिङ चाहिँ के हुन्छ त? कल्चरल प्रोग्राममा चाहिँ यो ख्याली चाहिँ जुन छ ताल चाहिँ डान्स प्रयोग गरिन्छ भन्नाले फेस्टिभल भयो, त्यसपछि एन्ड स्पेसल ओकेजन विशेष खालको प्रोग्रामहरूमा चाहिँ यस्तो खालको जुन अवसरहरूमा चाहिँ यो गर्ने गरिन्छ। त्यसपछि समला तालको कुरा गर्ने हो भने यहाँ हेर्नु त, समला तालको कुरा गर्ने हो भने अब समला ताल के छ त? Is another के छ त? ट्रेडिसनल नेपाली चाहिँ रिदमेटिक प्याटर्न्स हो, widely used in folk song चाहिँ यो बुझ्नुपर्छ। त्यसपछि स्पेसलीको कुरा गर्ने हो भने हिली रिजन्समा जुन पहाडी जुन क्षेत्रहरू छ त्यहाँ चाहिँ के गर्छ त? यो चाहिँ बढी चाहिँ मनाउने गर्छ। सो it is simple, त्यसपछि स्विट खालको हुन्छ, त्यसपछि एन्ड इजी टु फलो, यो चाहिँ सजिलै चाहिँ अरूले पनि नकल गरेर चाहिँ गर्न सकिन्छ यस्तो खालको डान्सेसहरू। ल, अब मैले चाहिँ तपाईँहरूले चाहिँ यति पुरै डिटेलमा चाहिँ भनिदिएको छु। सो तपाईँले चाहिँ यसरी चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ म समूह गतिर चाहिँ लग्छु। सो समूह गमा चाहिँ तपाईँले चाहिँ यसको समाधान चाहिँ गर्दाखेरि अब लामो उत्तर आउने खालको चाहिँ प्रश्नहरू चाहिँ गर्नुपर्ने हुन्छ, लङ एन्सर क्वेसन चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ 4 मार्कका दरले चाहिँ 5वटा क्वेसन सोधिन्छ र 5वटा चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 20 मार्क चाहिँ पाउन सक्नुहुन्छ। सो अब यहाँ हेर्नुहोस् त, 21 नम्बर दिएको छ, खाद्य सुरक्षा अन्तर्गत कुन कुन तत्त्वहरू चाहिँ पर्दछन् सूची बनाउनुहोस्। अब खाद्य सुरक्षामा जुन हुन्छ नि फुड सेक्युरिटीमा कुन कुन चाहिँ तपाईँले जुन छ तत्त्वहरू चाहिँ पर्छ त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ र एउटाको चाहिँ के भन्छ त व्याख्या गर्न भन्छ। भन्नाले what components Fall under food security? List them and briefly explain any one of them. एउटालाई व्याख्या गर्न भन्छ। सो अब the components of food सेक्युरिटीको कुरा गर्ने हो भने अब तपाईँलाई पहिलो जुन आउँछ त्यो एबिलिटीको कुरा आउँछ, कति चाहिँ उपलब्ध छ। त्यसपछि सफिसियन्ट क्वान्टिटी अफ के हुन्छ त food is produced or supplied, कति मात्रामा चाहिँ सप्लाइड चाहिँ गरिराखेको छ यो उत्पादन भएको फुड। त्यसपछि अब फुड एक्सेस कतिजनाले चाहिँ पाइराखेको छ भने people have the resource to obtain nutritious food. त्यसपछि फुड युटिलाइजेसन्स, ल फुड युटिलाइजेसन is के भन्छ properly used and absorbed by the body, कति मात्रामा चाहिँ तपाईँको चाहिँ शरीरले चाहिँ यो फुड एब्जर्ब गरिराखेको छ भने कति चाहिँ फाइदा गरिरहेको छ त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि फुड स्टेबिलिटी भन्नाले ability access and utilization remain के भन्छ कन्सिस्टेन्ट ओभर टाइम, त्यो तपाईँले चाहिँ बुझ्नुपर्छ। र ब्रिफ एक्सप्लेनेसनको कुरा गर्नुभयो भने एउटाको चाहिँ गर्नुभयो भने अब तपाईँले चाहिँ यो फुड एबिलिटीको बारेमा चाहिँ व्याख्या गर्न सक्नुहुन्छ भने food availability means that there is enough के भन्छ food for everyone at all time, जहिले पनि चाहिँ के हुन्छ त खानाको चाहिँ व्यवस्था त्यति नै हुन्छ। त्यसपछि आइदर प्रोड्युस्ड त्यसपछि locally or imported so that no one के भन्छ गोज हङ्ग्री। अब त्यसले गर्दा चाहिँ खानाको चाहिँ राम्रो चाहिँ उचित व्यवस्था छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त कोही पनि अब खानाको कारणले चाहिँ भोकै चाहिँ बस्नु चाहिँ पर्दैन, त्यो चाहिँ भन्दैछ। सो अब तपाईँले चाहिँ 22 नम्बरमा दिएको छ। अब दम रोगको परिचय दिई अब यसका लक्षणहरू चाहिँ तपाईँले लेख्न भन्दैछ। सो अब introduce asthma and write its symptoms लेख्न भन्दैछ। सो अस्थमालाई चाहिँ डिफाइन चाहिँ गर्नुभयो भने अब अस्थमा is a disease, अब यो के हो त एउटा रोग हो जुन रोग च्याप्टरमा तपाईँले डिजिज च्याप्टरमा पढ्नु भएको छ। So that affects our lungs, जसले चाहिँ के गर्छ हाम्रो लङ्सलाई चाहिँ के गर्छ त असर चाहिँ गर्छ। त्यसपछि अब ड्युरिङ अस्थमा के हुन्छ त attack three things can happen, तिनवटा कुरा चाहिँ हुन्छ भन्नाले ब्रोङ्कोस्प्याज्म भन्छ यसलाई, ब्रोङ्कोस्प्याज्म भन्छ। त्यसपछि इन्फ्लामेसन्स चाहिँ त्यो हुन्छ, त्यसपछि प्रोडक्सन्स त्यस्ता खालको चाहिँ त्यो हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ सिम्टम्सको कुरा गर्नु हो भने अब हेभिनेस इन the chest, त्यसपछि रेस्टलेसनेस, अब तपाईँको छाती चाहिँ भारी भारी जस्तो चाहिँ लाग्छ, त्यस्तो चाहिँ समस्याहरू चाहिँ देखिन्छ र आराम तपाईँले चाहिँ कहिले पनि हुँदैन त्यस्तो चाहिँ खालको लक्षण चाहिँ यहाँ दिएको छ भन्नाले जहिले पनि छाती दुखेको दुखेको। त्यसपछि डिफिकल्टी इन रेस्पिरेसन, अब सास प्रश्वास लिन पनि धेरै नै अप्ठ्यारो हुन्छ। त्यसपछि अब कफ के हुन्छ त कफ विथ स्पुटम भन्नाले अब तपाईँ थुकसँग पनि कहिले काहीँ चाहिँ के हुन्छ त कफ चाहिँ आउँछ अथवा हल्का खोकी गर्दा पनि चाहिँ के हुन्छ त यो देखिने गर्दछ। सो तपाईँले चाहिँ यति लेख्नुपर्छ। त्यसपछि अब 23 नम्बर दिएको छ गर्भपतन परिवार नियोजनको साधन नभई अब के हुन्छ त बाध्यात्मक विकल्प हो। अब भन्छ पुष्टि गर्नुहोस् यसलाई भन्छ उहाँले एबोर्सन is के भन्छ not a method of contraception but के भन्छ कम्पेलिङ अप्सन, जस्टिफाई तपाईँले चाहिँ भन्छ उहाँले। अब यसलाई चाहिँ डिफाइन चाहिँ गर्नुभयो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ पुष्टि गर्न लाग्नुभयो भने तपाईँले चाहिँ यसलाई अब गर्भपतन भनेको के हो, अब गर्भपतनलाई चाहिँ तपाईँले चाहिँ सिम्पल भाषामा चाहिँ तपाईँले चाहिँ बुझ्ने हो भने अब सिम्पली भन्छ नि बच्चा चाहिँ खसाउने अथवा बच्चा चाहिँ तुहाउने खालको जुन हुन्छ नि त्यो चाहिँ भयो तपाईँको गर्भपतन चाहिँ भयो भन्नाले अब अनवान्टेड चाहिँ प्रेग्नेन्सी कहिले काहीँ हुन्छ नि त्यसले गर्दा पनि चाहिँ के हुन्छ त अब त्यो एउटा फ्यामिली हुन्छ नि त्यसले चाहिँ त्यसलाई राख्न मान्दैन, अब छोरी छोरी खाली छ अथवा छोरी छोरीको चाहमा पनि चाहिँ के गर्छ त धेरैजनाले चाहिँ यो गर्भपतन चाहिँ गराइराखेका हुन्छन्। सो यति चाहिँ कुरा बुझिसकेपछि अब यो चाहिँ के हो त अब तपाईँले चाहिँ यसलाई जस्टिफाई गर्न भन्छ, यो क्वेसन छ। अब यो क्वेसनलाई चाहिँ जस्टिफाई चाहिँ गर्दाखेरि अब abortion is not a method of contraception त्यो तपाईँले चाहिँ भन्दैछ because it ends an existing pregnancy चाहिँ हुन्छ रादर द्यान प्रिभेन्टिङ वान, अब एउटाले चाहिँ त्यो गर्छ। त्यसपछि कन्ट्रासेप्टिभ्स लाइक पिल्स और कन्डम्सको कुरा गर्ने हो भने स्टप प्रेग्नेन्सी, यसले चाहिँ गर्भवती हुनबाट चाहिँ जोगाउँछ बिफोर it happens, त्यो चाहिँ भयो। त्यसपछि abortion is a compelling option भन्नाले only contraceptions fails or is not used, अब त्यति बेला चाहिँ त्यो हुन्छ जस्तै कन्ट्रासेप्टिभ डिभाइस चाहिँ फेल भइहाल्छ अथवा इनएन्टेड चाहिँ प्रेग्नेन्सी चाहिँ भइहाल्छ, अनवान्टेड चाहिँ प्रेग्नेन्सी भइहाल्छ, त्यस्तो बेलामा चाहिँ गर्छ। अथवा or for health or personal reason, अब कुनै व्यक्तिगत कारणले गर्दा पनि चाहिँ हुन्छ, बट it cannot be के भन्छ relied on as a regular way to avoid pregnancy। अब यसले चाहिँ के गर्छ त यो पर्मानेन्टली चाहिँ सल्युसन चाहिँ होइन, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। सो अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ 24को पनि बुझ्नुपर्ने हुन्छ। सो चित्रमा कुन खेल चाहिँ देखाइएको छ, खोखो खेलका अब तपाईँले चाहिँ नियमहरू चाहिँ उल्लेख गर्न भन्दैछ। So which game has been shown in the figure, describe the के भन्छ main rules of kho kho games यता भन्दैछ। भन्नाले अब खोखो गेम is नै देखाइएको छ यसमा, Kho kho game is shown in the figure तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि basic rule of kho kho games are given below तपाईँले लेखिसकेपछि अब खोखो गेममा के हुन्छ त kho kho games is played in the के भन्छ रेक्ट्याङ्गल कोर्टमा चाहिँ खेलिन्छ, जुन चाहिँ 16 बाई कति हुन्छ त 29को डाइमेन्सनमा चाहिँ राखिएको हुन्छ। त्यसपछि अमङ the 12 player, अब यसमा चाहिँ कति हुन्छ त 12 जना चाहिँ खेलाडीहरू हुन्छ इन खोखो टिममा। 9 प्लेयर्स इन्टर के भन्छ इन्टु the court, त्यसपछि to play the game and के हुन्छ, थ्री प्लेयर्स चाहिँ के गर्छ त remain outside and extra player चाहिँ त्यो हुन्छ। त्यो एक्स्ट्रा प्लेयर अथवा एउटा कुनै प्लेयरलाई चाहिँ केही भइहाल्यो भने त्यसको लागि चाहिँ हुन्छ, रिप्लेसमेन्टको लागि चाहिँ हुन्छ। यति बुझ्नु न, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब the game is begins with के हुन्छ, गेम बिगिन्स विथ के हुन्छ त टसले चाहिँ गर्छ, टेस हेड एन्ड टेलले चाहिँ त्यो गर्छ। त्यसपछि winner is allowed to choose the either chasing or running। अब उसले चाहिँ जो विनर हुन्छ हेड एन्ड टेलमा त्यसले चाहिँ के अलाउ हुन्छ त चेसिङ र रनिङ चाहिँ त्यो हुन्छ अलाउड। त्यसपछि अब यहाँको कुरा गर्ने हो भने at the beginning of the game, यो खोखो खेलको कुरा गर्ने हो भने अल the chasers चाहिँ के हुन्छ त except one sit on the marked स्क्वायरमा चाहिँ बस्छ। त्यसपछि फेसिङ the opposite directions चाहिँ जाने विचार चाहिँ गर्छ। Whereas remaining one call चाहिँ के भन्छ त the active chaser and start near the post चाहिँ त्यो भन्छ, त्यसलाई एक्टिभ चेसर पनि भन्छ। सो अब तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ यहाँ दिएको छ तारबाट निर्माण कार्य गर्ने तरिका चाहिँ लेख्न भन्छ। सो त्यसपछि write the method of constructions with wire। अब यसको चाहिँ एन्सर लेख्ने हो भने अब कन्स्ट्रक्सन विथ वायरको कुरा गर्ने हो भने अब plan and draw the designs त्यो तपाईँले चाहिँ लेख्नुपर्छ। त्यसपछि measures and cut the wire के भन्छ नाप्नुपर्छ। त्यसपछि तारलाई काट्नुपर्छ। त्यसपछि बेन्ड, अब त्यसलाई बेड्नुपर्छ एन्ड सेप the wire, त्यसको चाहिँ आकार चाहिँ दिनुपर्छ। त्यसपछि अब join the pieces of if needed, अब कुनै छ भने केही आवश्यकता छ भने तारलाई काटेर जोइन पनि गर्न सकिन्छ। त्यसपछि अब finish and decorate the model, त्यसपछि के गर्नुपर्छ त फिनिस गरिसकेपछि त्यसलाई डेकोरेट मोडल चाहिँ बनाउनु पर्ने हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यो छोटो भिडियोमा मैले चाहिँ तपाईँलाई चाहिँ पुरै वान सर्ट भिडियोमा मैले यो क्लास 8 को चाहिँ यो 10 set BLE model question 2082बाट तपाईँलाई मैले चाहिँ तपाईँले के गर्दा यो सेट 9 चाहिँ मैले चाहिँ तपाईँलाई फुल्ली सल्युसन्स चाहिँ भिडियो चाहिँ प्रोभाइड चाहिँ गरेको छु। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र तपाईँले चाहिँ यसै खालको चाहिँ जम्मै भिडियो चाहिँ तपाईँले यस च्यानलबाट तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ल भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँले चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर अर्को नयाँ भिडियोमा। ल thank you.